हामीलाई यो सेक्स अथवा मेन्टल हेल्थको बारेमा कुरा गर्नु पर्यो भने हाम्रो समाजमा किन यति धेरै डर छ? भोलि आफ्नो प्यारेन्ट्सहरूसँग यो विषयमा कुरा गर्न सकिँदैन, इभन साथीभाइहरूसँग कुरा गर्नु पर्यो भने हच्किनु पर्ने अवस्था छ। तर अहिलेको अब यो हाम्रो इन्टरनेट जेनेरेसन भनौँ न, अहिले यङ टिनेजर्सहरूलाई हेऱ्यो भने त्यो इन्डिभिजुअल लेभलमा हामीलाई यति धेरै एक्सेस छ इन्फर्मेसनको र हामीले त्यो इन्फर्मेसन खोजिराखेको पनि हुन्छौँ। तर त्यो खोज्दा खोज्दै पनि इन्डिभिजुअल लेभलमा धेरै कुरा हामीले अरूसँग सेयर गर्न नपाउँदा त्यसलाई लिमिट गर्नुपर्ने अथवा छोपेर राख्नुपर्ने अवस्था छ। अब यो मेन्टल हेल्थ अथवा सेक्स जुन छ दुईटा कुराहरू छ, यो एकअर्कासँग एकदम इन्टर रिलेटेड पनि छ र यसले हामी हरेकको लाइफलाई धेरै नजिकबाट प्रभावित गरिराखेको छ, त्यो पोजिटिभली होस् अथवा नेगेटिभली होस्। तर यो विषयवस्तुको बारेमा हामी कुरा गरौँ नि त लौ कसैसँग, होइन, आफूलाई कुरा गर्न मन लाग्यो अथवा केही जानकारी लिन मन लाग्यो अथवा केही सेयर गर्न मन लाग्यो भने त्यसको हामीसँग स्पेस छैन। र अब यो इस्युजहरूको बारेमा हामीले बोल्न नपाउँदा, होइन, व्यक्तिगत हिसाबमा त कहिलेकाहीँ के हुन्छ भने आफूलाई नपरेसम्म नबोलेर के हुन्छ जस्तो लाग्छ। तर जब भोलि त्यो रिलेटेड समस्याहरू आफूलाई पर्छ अथवा आफूले माया गर्ने मान्छेलाई पर्छ, त्यो बेला हामी निकै नै भल्नरेबल आफूलाई पाउँछौँ। र अहिले अब हेरौँ न अलिकति यो अब टिनेजर्सहरूको त्यो सेक्सको बारेमा अथवा रिलेसनसिपको कुराहरू, अब सोसाइटी त एकदम ओपन हुँदै गइरहेको छ, होइन, मान्छेहरूले एकअर्कालाई माया गर्नु, मन पराउनु स्वाभाविक छ। र अहिले त अझ 14-15 वर्षको उमेरबाट नै अब त्यो केटाकेटीहरूमा एक खालको आकर्षण देखिने त्यो लभ अफेयरका कुराहरू पनि हामी त्यो सुन्न पाउँछौँ। तर यी कुराहरू भोलि हामीले प्यारेन्ट्सहरूसँग, आफ्नो एकदम आफूलाई ट्रस्ट गर्ने मान्छेहरूसँग चाहिँ कन्भर्सेसनमा लान सक्ने त्यो वातावरण हामीले निर्माण गर्न जरुरी छ। इभन प्यारेन्ट्सहरूले पनि अब कुनै एउटा अपर्च्युनिटी देखा पर्यो भने, विशेष गरी अब सेक्स र मेन्टल हेल्थको कुरा जुन छ, यो त टिनेजर्सहरूमा एकदम धेरै अप्लाई गर्ने कुरा हो। यसलाई जुन बच्चाहरू जुन छन् अलिकति ग्रोन अप भइसके पछाडि उनीहरू त्यो एकदम क्युरियस हुन्छ, त्यो हरेक कुराहरू उनको लागि नयाँ हुन्छ र त्यो नयाँ कुराहरूमा नै हामीले उनीहरूलाई एजुकेट गर्न सकिएन भने भोलि त्यसले अर्को त्यो दुर्घटना अथवा अनप्लेजेन्ट खालको रिजल्टहरू निम्ताउन सक्छ। र नेपालको केसमा अहिले के छ भने हामी अब न सेक्सको कुरा गर्छौँ न मेन्टल हेल्थको बारेमा केही कुराहरू गर्छौँ। र अझ यङहरूलाई त यो कुरा तिमीहरू गर्न हुँदैन है, तिमीहरू त्यो फोकसै होइन जस्तो गर्छौँ। तर यो पर्सपेक्टिभलाई हामीले एकदम बदल्न जरुरी छ। वास्तवमा यङहरूलाई एकदम अर्ली यङ एजमा, भोलि स्कुल हाई स्कुल लेभलमा, +2 लेभलमा यो विषयवस्तुको बारेमा ओपनली भोलि टिचरहरूले त्यसलाई हेल्दी वेमा कन्भर्सेसनमा लैजानु एकदम आवश्यक देखिन्छ। र अहिले अब टिनेजर्सहरूमा त हाम्रो एउटा अर्ली जुन प्रेग्नेन्सीको कुराहरू जुन छ, होइन, एबोर्सनको कुराहरू अहिले त त्यो एकदम it's increasing, होइन, त्यो पहिलाको रेटलाई हेऱ्यो भने अहिले अब धेरै अब कलेज गोइङ अब यङ केटाकेटीहरूमा त्यो प्रेग्नेन्सीको समस्या चाहिँ एकदम बढी रूपमा देखा परेको छ। र एबोर्सनको कुराहरू गऱ्यो भने पनि त्यो ग्रुप अलि बढी छ भन्ने कुरा हामीलाई डाक्टर साहबहरूले पनि भन्ने गर्नुहुन्छ। र मेन्टल हेल्थको कुरा गर्दा त अझ त्यो एउटा त्यो एज अझ भल्नरेबल एज हुन्छ, जुन कुरा मैले अगाडिको भिडियोमा पनि भनेको छु कि अब यो इमोसनली हामीलाई च्यालेन्जिङ एज भनेकै त्यो 30 अझ 20 इयर्सभन्दा अगाडिको एज हो। किन त्यो एजमा त हामी फिजिकल्ली त्यो रोग लाग्ने सम्भावना भनेको थोरै धेरै नै कमै हुन्छ। तर हामी त्यो इमोसनल्ली धेरै भल्नरेबल हुनुको कारण के हुन्छ भने अब हाम्रा धेरै क्युरियोसिटीहरू हुन्छ, धेरै अब एम्बिसन हुन्छ, पढाइको प्रेसर हुन्छ, एकातिर रिलेसनसिपको कुराहरू, लभ अफेयर्सका कुराहरू त्यहाँ आइरहेका हुन्छन्। र अर्कोतिर अब एउटा भोलि अलिकति बुझ्ने टाइम भनौँ न, आफूलाई आफ्नो एउटा ड्रिम, आफ्नो त्यो गोलसँग चाहिँ त्यो अझ त्यो नजिक ल्याउने एज पनि यो हो। भोलि त्यो कम्पेरिजन गर्न मान्छेले त्यो बेलामा अलिकति थालेको पनि हुन्छ। भोलि यङ केटाकेटीहरू जब कलेजतिर जान्छन्, उनीहरूले आफूले पढ्ने कलेज र आफ्नो साथीभाइहरूले पढ्ने कलेजहरूको एउटा कम्पेरिजनको कुरा होस् अथवा उनीहरूले लाउने खाने लाइफस्टाइलको कुराहरू हुन्, उनीहरूले प्रयोग गर्ने जुन त्यो गुड्सहरूको कुराहरू छ, एउटा मेटेरियलिस्टिक लाइफ, र त्यो हरेक कुराले उनीहरूलाई साइकोलोजिकल्ली एकदम क्लोजली असर गरिराखेको हुन्छ। त्यति मात्र नभइकन त्यो अर्ली जुन टिनेजको समयमा त्यो विभिन्न खालको त्यो मेन्टल हेल्थ प्रेसरका कुराहरू पनि हुन्छ।